नमस्कार।
नमस्ते, म किरण महर्जन, मृतक सबिन महर्जनको काका। अब ठेगाना त किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 गाम्चा भइहाल्यो।
अहिले यहाँले भर्खरै हामीले जानकारी पाएअनुसार हिजो उहाँको चाहिँ सबलाई दाह संस्कार गरेर आउनुभयो र प्रधानमन्त्रीसँग यहाँको कुराकानी भयो भन्ने कुरा जानकारी पाएँ हामीले, होइन? राज्यको तर्फबाट एउटा निर्दोष मान्छेलाई गोली हानी मारिन्छ, त्यो पनि सडकमा उभिएको अवस्थामा, न त तोडफोड गरिरहेको छ, न दौडिरहेको छ, न प्रहरीलाई कुनै किसिमको आक्रमण गरिएको छ। चुपचाप बसिएको मान्छेलाई त्यो पनि पछाडिबाट गोली हानिएको भनिएको छ र पोस्टमार्टमको रिपोर्ट हेर्ने हो भने पनि तपाईँको छातीमा लागेर पछाडिबाट निस्कियो भन्ने आएको छ। भन्दाखेरि त्यो नजिकैबाट गोली हानिएको भन्ने कुरा पनि देखिन्छ। यसरी एउटा अमानवीय ढङ्गले एउटा व्यक्तिको हत्या गरिन्छ राज्यको तर्फबाट, तर तपाईँहरू राज्यसँग चाहिँ कुनै किसिमको सहमति बिना नै उहाँको शवलाई लगेर यो बुझाउनुको तात्पर्य चाहिँ के हो, यसबारे मलाई अलिक प्रश्न पारिदिनुहोस्।
सर्वप्रथम त तपाईँको प्रश्नमा जुन चाहिँ भन्नुभयो प्रधानमन्त्रीसँग चाहिँ वार्ता भएर चाहिँ तपाईँले हाम्रो चाहिँ अगाडि कुरा बढाए भन्नुभयो, म के तपाईँले के भन्न चाहन्छु भने प्रधानमन्त्रीसँग हाम्रो भेटवार्ता नै भएको छैन, केही कुरा पनि भएको छैन, होइन। अर्को कुरो, आन्दोलनमा कसले गोली हान्यो के गर्यो तपाईँहरूले भिडियो पनि सार्वजनिक भएको छ, सबै कुरो प्रष्टै छ, सबै त्यसको नि अब सत्य तथ्य छानबिन होला, भोलि कुनै न कुनै दिन त्यो सत्य निस्किन्छ नै, आज ननिस्केला भोलि ननिस्केला, कुनै न कुनै दिन सत्य तथ्य निस्किन्छ। हाम्रो माग भनेको त्यहाँ जुन घटना घट्यो त्यसको सत्य तथ्य छानबिन होस् र सत्य तथ्य बाहिर आइसकेपछि तपाईँको जुन हाम्रो मृतक आफ्नो छोरो त गुमिसक्यो, अब चाहिँ मरिसकेको मान्छे फर्केर आउने चान्स त छैन, हामीलाई त छोरै चाहिएको छ। तैपनि अब यो विषयलाई लिएर मृतक भइसकेपछि उसको हाम्रो मेन माग भनेको उसको शहीद घोषणादेखि लिएर राज्यले दिने क्षतिपूर्तिदेखि लिएर राहतदेखि लिएर सबै कुरो उसले चाहिँ पाओस्। उसको चाहिँ सानो 8 वर्षको छोरी छ, श्रीमती छ, भर्खर 29 28 वर्षको श्रीमती छ, उसको पनि त पालन पोषण गर्ने सरकारले जिम्मा लिनु पर्यो। सरकारी गोली लगाएपछि त सरकारले जिम्मा लिनु पर्यो। हाम्रो माग त्यही हो। अब जहाँसम्म लाग्छ तपाईँले भन्नुभयो किन उठाउनु भयो भनेर, 5 दिन हामीले वेट गऱ्यौँ राज्यबाट केही आउँछ कि, किनभने हामी आन्दोलन गरेर हिँड्ने, नेताबाजी गरेर हिँड्ने मान्छे होइनौँ, हामी त सर्वसाधारण काम गरेर खानुपर्ने श्रमजीवी मान्छेलाई 5-5 दिन 6-6 दिन 10 दिन जति लास राखेर हामी चाहिँ नारा जुलुस गर्ने हाम्रो क्षमता छैन, हामी त्यसरी चाहिँ जाने मान्छे पनि होइनौँ। त्यही भएर राज्यले चाँडै सम्बोधन गर्ला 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 या आन्दोलनकारीले पनि कोही आएर चाहिँ हाम्रो चाहिँ लासको जिम्मा लिएला त्यो भन्ने कुरा हामी 5 दिनसम्म कुर्यौँ, हेऱ्यौँ, कोही पनि नआएपछि हामी विवश भएर चाहिँ लास उठाउनु बाध्य भयौँ। लास कुहियाएर राख्ने कुरा पनि भएन, हामी त काम गर्नुपर्ने मान्छे, भोलिदेखि हामी काममा हिँड्नुपर्छ, काम नगरिकन खान पाइँदैन। मेरो माग भनेको चाहिँ यो चाँडै नै यसको चाहिँ सत्य तथ्य बाहिर आओस् र छानबिन होस् र मेरो छोरो सबिन महर्जनलाई चाहिँ राज्यले शहीद घोषणा गरोस् र उसले पाउनुपर्ने सेवा सुविधा राज्यबाट जे जति हुन्छ त्यो चाँडै नै उपलब्ध होस् र उसको छोरी लाई पनि शिक्षा दीक्षादेखि लिएर अनि उसको श्रीमतीलाई पनि एउटा राज्यले एउटा चाहिँ राम्रो स्थान दिएर चाहिँ उसको भरण पोषणमा चाहिँ टेवा दियोस् भन्ने चाहिँ हाम्रो माग हो।
यहाँले भर्खर तीनवटा माग राख्नु भएको छ। एउटा उहाँलाई चाहिँ शहीद घोषणा गर्नुपर्ने रहेको छ, होइन? अर्को भनेको उहाँको चाहिँ जीविका एउटा चाहिँ रोजगारी, सरकारी रोजगारी होस् भन्ने छ, एउटा क्षतिपूर्ति, तिनवटा माग रहेछ, होइन? मैले सुने अनुसार है, अब यो चाहिँ आन्दोलनकारीलाई चाहिँ शहीद घोषणा नगर्ने भन्ने सरकारी निर्णय भयो भन्ने एउटा मैले सुनेको जानकारी पाएको मात्रै मैले कुरा हो। यो जानकारी भन्दा पनि अहिले एउटा विशेषता के छ भने नेपालको राजनीतिलाई हेर्ने हो भने आन्दोलन नगरिकन कुनै पनि कार्य सरकारले चाहिँ परिपूर्ति गरिएको देखिँदैन, होइन? यहाँले भर्खर भन्नुभयो कि हामीले यो अब चाहिँ कुर्ने समय भएन, 5 दिन भइसकेको छ, त्यसकारण चाहिँ अब काजक्रिया गर्नु हाम्रो बाध्यात्मक अवस्था सिर्जना भयो, त्यसलाई हामीले गऱ्यौँ भने। अब तपाईँ ऋषि झुकिसकेपछि नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई चाहिँ जुन माग गर्नुभएको छ त्यो परिपूर्ति गर्ने अवस्था तपाईँले कसरी सिर्जना गर्नुहुन्छ भन्ने सबभन्दा ठुलो जिज्ञासा रहेको छ मेरो, होइन? यसको लागि तपाईँहरू के गर्नुहुन्छ?
हामी त अब सरकारी ढोका ढकढकाउने हो, होइन। अब उहाँहरूसँग चाहिँ अब हात फैलाउने हो, अब त्यो उहाँहरूले दिनुहुन्छ हामीले थाप्ने हो। अब उहाँले दिनुहुन्न, आन्दोलनै गर्नुपर्छ, चाहिँ टाउकै फोर्नुपर्छ, गोली नै खानुपर्छ भने पनि अब त्यसो भए जाउँला हामी, गोली नै खान जाउँला होइन। अब गोली नखाइकन नमरिकन नमारिकन चाहिँ यस्तो सम्बोधन हुँदैन भने, किनभने जुन घटना घट्यो त्रिपेश्वर के अरे तिनकुनेमा जुन घटना घट्यो त्यो त लाइभ छ, सबैले खिचिरहेछ, भिडियो देखिरहेछ, सबै कुरो हेरिरहेछ, हिँडिरहेको मान्छेलाई चाहिँ गोली लाएर चाहिँ के हानेर ढालेको छ। त्योभन्दा धेरै अब हामीले के भन्ने हो, त्यो त अब हामीले अब त्यो भन्ने त्यो नै छैन।
भन्दाखेरि सरकारको विश्वासमा रहनु भएको छ हो।
त्यही हो। अब के भन्ने अब त्यसलाई। अब आन्दोलनपछि चाहिँ उसको जिम्मा लिन सक्दैन होइन। हाम्रो मान्छे त काम विशेषले गएको थियो, फर्किने क्रममा गोली लाग्यो भन्ने कुरो भएको छ। एक्कासी फोन आउँछ घरमा, तपाईँको मान्छेलाई गोली लागेछ, हस्पिटल आउनुहोस् भनेर। कुरो त्यही हो।
अनि अब एउटा नेवार समुदायको छोरो मरेको छ। अहिले थुप्रा नेवारी सङ्घ संस्थाहरू छन्, जस्तै नेवार देऊ भयो होइन, तपाईँको अब नेवार विज्ञहरूको छ, जस्तै आन्दोलनको क्रममा पनि नेवार समुदाय कसैले पनि यसमा आन्दोलनमा सहभागी हुँदैन भन्ने विज्ञप्ति निकाल्छन्, यहाँ नेवार समुदाय विपक्षमा छन् भन्छन् होइन। यस्ता थुप्रै सङ्घ संस्थाहरू छन् जुन चाहिँ नेवार समुदायको हक हितको लागि लड्छु भन्ने छ, तिनीहरू कोही आएनन् यहाँ,
कोही आएको छैन अहिलेसम्म। मेरो अब हामी काठमाडौँको चाहिँ रैथानेवासी चाहिँ परापूर्वकालदेखि यहाँकै चाहिँ माटोमा हुर्क्यौँ, सबै हुर्क्यौँ, नेवारी संस्कृतिमा हुर्क्यौँ। मलाई दुःख लागेको 5 दिनसम्म हामी हेऱ्यौँ, यहाँको चाहिँ आफ्नो चाहिँ महर्जन चाहिँ ज्यापुको एउटा छोरो मर्या छ, तर त्यस्ता सङ्घ संस्था काठमाडौँमा धेरै छन्, सुन्या पनि छ। उहाँहरूको कार्यक्रमहरू हुँदाखेरि, नेताहरूको कार्यक्रम हुँदा धेरै चाहिँ विज्ञप्ति निकाल्छन्, के के निकाल्छन्, तर हाम्रो छोरो बित्दाखेरि कुनै चाहिँ एउटा सङ्घ संस्थाले चाहिँ त्यस्तो चाहिँ समवेदना दिनेदेखि लिएर ल हामीलाई गर्छौँ, हामी आवाज उठाउँछौँ भन्ने चाहिँ अहिलेसम्म चाहिँ कोही नभएर अलिकति दुःख चाहिँ धेरै दुःख लागेको छ।
जब समाज पनि आएन, कोही पनि आएन,
छैन, कोही आएको छैन, न ज्यापु समाज न कोही न कोही,
व्यवहारिक अवस्थामा छोडिदिएछ।
व्यवहारिक अवस्थामा छोड्दा। त्यही भएर पनि हामी अब कहाँ जाने त, हाम्रो त कोही छैन निकाय। त्यही भएर पनि हामीले चाहिँ बाध्य भएर नै लास उठाएर जलाउनु पऱ्यो, आफ्नो काम क्रिया त सघाउनु पऱ्यो, आफ्नो संस्कृति अनुसारको धर्म त निभाउनु पऱ्यो भन्ने हिसाबले पनि हामीले लास उठायौँ।
त भन्दाखेरि तपाईँको प्रधानमन्त्रीसँग त्यस्तो कुनै सहमति या छलफलै भएको छैन, भेटै भएको छैन, तर
छैन, छैन, भेट चाहिँ उहाँले भेट पनि दिनुभएको छैन, भेट पनि भएको छैन। उहाँ त हतार गरेर कोही बाहिर जानुभयो।
थाइल्यान्ड जानुभयो।
हाम्रो देशको स्थिति, हाम्रो स्थिति उहाँलाई त के मतलबै भएन नि। उहाँ त अब के भन्ने, अब त्यो त अब मैले त्यो बढी नभनौँ,
अनि हिजो तपाईँहरूले त्यो लास बोक्नु जाँदाखेरि त्यहाँ प्रहरीबाट केही कुरा भएन?
केही कुरा केही भएको छैन। त्यो हामीले चाहिँ अब जाहेरी दियौँ, जाहेरीबाट चाहिँ जे छ कानुनी प्रोसेस त्यो गरेर लास उठाएर ल्याएर हामी
जाहेरी केमा दिनुभयो यहाँ
जाहेरी प्रहरी परिसर के भन्छ हाम्रो भद्रकालीमा दियौँ।
भद्रकालीको? होइन, मैले नबुझेको के छ भने प्रहरीको गोलीबाट मृत्यु भएको छ, जसले गोली हानेको छ उसै कहाँ गएर तपाईँहरू जाहेरी के भनेर जाहेर दिनुभयो भन्ने मेरो जिज्ञासा हो। क्या
अब त्यो जाहेरी भनेर अब त्यो को विपक्षी त हाम्रो अब हाम्रो त्यसरी अब खुलाएनन् उनीहरूले पनि होइन। अब चाहिँ भोलि छानबिन भइसकेपछि के हो कसो आयो चाहिँ त्यसपछि चाहिँ तपाईँको त्यसमा चाहिँ खुलाउला भन्नुभयो। अब त्यो हामी अब सोझो मान्छे त्यस्तो केही बुझ्दैनौँ हामी, अब त्यो बुझेनौँ न।
जाहेरी पनि उनीहरूले लेखिदिएछ, तपाईँले सही साफ मात्र गर्नुभयो कि क्या हो?
जाहेरी त अब त्यहीँ बसेर अब कानुन अनुसारकै लेखिए।
भोलि तलमाथि पारिदियो भने त असर गर्छ त तपाईँहरूको जाहेरीले फेरि, किन सरकारको काम त त्यही हो होइन?
अनि त्यो त अब
त्यस्तो त केही शङ्का छैन तपाईँलाई?
त्यस्तो शङ्का छैन, विश्वास गर्नै पर्छ, गर्ने सरकार र कानुनलाई हामी विश्वास गरेरै चाहिँ गरे हो।
विश्वास गर्नुहुन्छ सरकार र कानुनलाई विश्वास गर्नुहुन्छ?
अब त्योभन्दा बढी
अब यसको साक्षी त हामी पनि बनिसकेका छौँ, किन भन्दाखेरि अब केही तलमाथि भयो भने हामी पनि छौँ, किनभने कसैलाई चाहिँ अन्याय गर्नु सरासर चाहिँ त्यो पाप पनि मानिन्छ होइन।
हजुर हजुर हजुर।
अब राज्यको तर्फबाट जुन यो अहिले चाहिँ दुर्घटना भएको छ अथवा घटनाक्रम गरिएको छ, तपाईँको पत्रकारको चाहिँ कानलाई हेर्ने हो भने उसलाई पहिला मारेर त्यहाँ राखिएको भनेर उसको परिवारले चाहिँ भनिरहेछ होइन, किनभने लास कक्राएर बसेको छ। त भन्दाखेरि राज्यले षड्यन्त्र रूपमै यो चाहिँ योजनाबद्ध रूपमै यो कार्यहरू गरियो भन्ने चाहिँ परिवारको चाहिँ भनाइ छ। यसै क्रममा अब हाम्रो समीरजीको पनि होइन एउटा चाहिँ अत्यन्तै दुःखदपूर्ण घटना भएको छ। यस घटनामा सर्वप्रथम हामी समवेदना पनि व्यक्त गर्छौँ यहाँहरूको प्रति होइन। विशेष रूपमा उहाँको बितिसकेपछि हामीले चाहिँ अब सामाजिक सञ्जालमा आएको जानकारी अनुसार यहाँको वस्तुस्थितिबारे धेरै कुरा बुझ्यौँ, मैले त्यो कुरा सोधिनँ यहाँहरूसँग, किन धेरै कुरा आइसकेको छ। त्यसकारण म मूलभूत रूपमा यतिमा मात्र सीमित गर्न चाहेँ कि अब यो जुन यहाँहरूको माग छ उहाँको जीवनको सुधार्नको लागि, विशेष गरी उहाँको बच्चाको जीवन सुधार्नको लागि, उहाँको धर्मपत्नीको जीवन सुधार्नको लागि राज्यको तर्फबाट तपाईँले अल्टिमेटम सहित केही भन्न चाहनुहुन्छ कि के छ?
होइन, अल्टिमेटम त हामीले के दिन सक्छौँ र, तरै पनि अब जति सक्दो चाँडो राज्यले के सम्बोधन गरोस् र उसलाई चाहिँ शहीद घोषणा गर्नेदेखि लिएर उसको चाहिँ छोरीको चाहिँ शिक्षा र स्वास्थ्यमा चाँडै नै चाहिँ निर्णय केही गरिदियोस्, उसको चाहिँ शिक्षा स्वास्थ्यको जिम्मा सरकारले लियोस् र उसलाई चाहिँ उसको पत्नीलाई जुन दिने शिक्षा दीक्षा के अरे रोजगारीको कुरा छ ऊ त्यो त्यसको पनि सरकारले जिम्मा लिएर चाहिँ उसलाई जति सक्दो चाँडो चाहिँ यसको चाहिँ सम्बोधन होस् भन्ने चाहन्छु, त्यति हो।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब आफ्नो छोरो गएको छ होइन, हाम्रो अब एउटा खम्बा गुम्या छ, यो पीडा हामीलाई मात्र थाहा छ। यहाँ लासमाथि राजनीतिकहरू धेरै आए धेरै गए होइन। म लास्टमा के भन्न चाहन्छु भने जति पनि चाहिँ यहाँका चाहिँ राजनीतिक दलहरू छन्, जति पनि चाहिँ नेताहरू छन्, उहाँहरूलाई चाहिँ जनताको छोराको लासमाथि खेलेर राजनीति नगर्नुहोला। अहिले हाम्रो छोरो गुमेछ, यस्तै चाहिँ अरूको छोरा गुमाएर टुरो नबनाइदिनु होला। र चाहिँ आन्दोलन गर्नुपर्छ, कुनै चाहिँ चेन्जेसको लागि गर्नुपर्छ भने पनि त्यो गर्न गए बापत आफूले जिम्मा लिन पर्यो, जिम्मा लिन पर्यो र उसको चाहिँ सपरिवारलाई हेर्न सक्ने छ आँट छ भन्ने मात्र आन्दोलनमा होम्याउनलाई उस्काउनु होला जनतालाई, नत्र अन्यथा सोझा साझा जनतालाई मारेर राजनीति नगर्नु होला भन्न चाहन्छु। धन्यवाद।
तर छौनियो चाहिँ नुवा माग थौ चाहिँ छौनियो चाहिँ पीडा चाहिँ कन ढका टाल्ला छ पीडा मन्त्र सालिसो
खैला।
सामान्य सञ्चालन ठोकिसमा मिसुल थे परिवार थे ठो ठुबे वेदना पिके छो वेदना जीवन।